हेर्नुहोस्, नमस्कार सबैमा। हामी महादेव थान पूजा गरिसकेर एकछिन ध्यान पनि गऱ्यौँ यहाँ है। सूर्य सूर्यपट्टि फर्केर 2 मिनट ध्यान गरिसकेपछि पूजा सकेर अब हामी भ्यू टावर प्रस्थान गर्छौँ। यहाँ दिदी नागस्थान छ, यहाँ नागस्थान नागलाई ढोग्न जानुभएको छ।
अनि ऊ बित्या त एक वर्ष भइसक्यो, अब 2 वर्ष
शिला कोरेर नाग बनाएको छ यहाँ। जाम, अब हामी भ्यू टावर प्रस्थान गर्छौँ। यहाँ घाम ताप्दैछौँ, एकदम चिसो छ। राति हिउँ परे जस्तै छ यहाँ त।
बेला आएको
राति हिउँ परे चाहिँ क्या हो, चिसो छ।
सितै व्यस्त हुनुभयो, म नि त्यही मान्छेसित मात्रै व्यस्त भएँ।
अनि छोरी के छ त, कता छ कान्छी चाहिँ अहिले?
यहाँ
यतै छु, काठमाडौँमै छ।
हाम्रो महादेव थानमा बस्ने आमा बस्नुहुन्छ।
अनि तिमी यतै छेउ कि उता काठमाडौँ नै?
म यतै छु, म यतै बस्छु।
ए
जाउँ चाहिँ भनिरहेछन् मलाई, यहीँ रमाइलो छ, पकाएर खान सकुन्जेली,
भलाकुसारी हुँदैछ। यहाँ टाउको जोडे ए कलुवा,
हो नि त,
पकाएर खान सकुन्जेली त्यसरी नै भनेको छु।
ए कलु। ल अब हामी भ्यू टावरपट्टि, भ्यू टावर प्रस्थान गर्छौँ है त।
मजाले बसे।
त्यो त त्यही त हो त नि।
खै के गरे,
हेर्न चाहिँ काठमाडौँबाट मोबाइलमा हेर्ने,
सन्चै हुनुहुन्छ आमा?
मोबाइलमा जम्मैले हेर्छन्,
सन्चै छु। त्यही मोबाइलमा हेर्ने हुन् छोरीहरूले।
मोबाइलमा जम्मा बेला बेला आउँछ।
त्यो त त्यही त हो त नि, घर घर मट्टीका चुला जहाँ गयो त्यहीँ दुला।
अब ओ त्यो
आमा यहाँ बाघ चाहिँ आउँछ कि आउँदैन?
उनीहरू हजुर बाघ आउँदैन त जङ्गल, किन नआउनु?
बाघ यहाँ आउँछ? बाघ तपाईँले देख्नुभयो अगाडि नै?
उनीहरूलाई पाल्न सकिएन हामीले,
आमा यहीँ बस्नुहुन्छ, तपाईँले अगाडि नै बाघ आएर देख्नुभयो यहीँतिर?
हजुर पर्दा चाहिँ देख्छु है, बाघ त मेरो साथी हो, के गरे तिमीहरूले के भन्छन् त तिमीले?
साथी हो, केही भन्दैन? केही भन्दैन? मलाई साथी एकजना त रेजन भन्छ होला है।
हो नि त। अब
दिउँसो आउँछ कि रातिमा?
दिउँसो पनि आउँछ छोरी, राति पनि आउँछ।
उसको बाटो घुम्दा घुम्दै आइपुग्ने होला है।
जङ्गल हो, उसको एरिया हो, उसको घरमा आएर म बसेको छु।
हो,
अनि अब मलाई दर्शन दिन त आइहाल्छन्, त्यस्तो केही डर लाग्दैन मलाई त, आउँछन् जान्छ।
आउँछ आउँछ।
गर्दैन।
ऊ आफ्नो बाटो आउँछ, आफ्नै बाटो जान्छ है।
अब त्यो लागेको भाग पाउने हो छोरी, जे कुरा पनि हेर, समय आएर भाग उसको त्यसकै मुखबाट जान लेखाएर मात्र, नत्र यो खुला चौरामा नै बसेको हो म खोइ अहिलेसम्म।
समय आएपछि भागे नि टर्दैन पहिला है।
पहिला
अहिले बल्ल अहिले घर बनाएको त हो नि। यहीँ हुनुहुन्थ्यो है पहिला, यतै कता?
यहाँ नि छोरी,
ए यतापट्टि। अँ
यो त मैले अहिले बनाएको एक वर्ष हुन भयो,
आमा चाहिँ यहाँ बस्नुहुन्छ है, यहाँ बसोबास गर्नुहुन्छ, यहीँ पूजा गर्नुहुन्छ बिहान उठेर
एक्लै बस्नुहुन्छ?
एक्लै हो नि म।
एक्लै बस्नुहुन्छ यहाँ।
तिमीहरूले यहाँ चिन्न जाने नगर मात्रै हो, तिमीहरू आफ्नै मान्छे हो,
हो
अर्को होइन, एउटै भात भान्साको हो।
ल हामी भ्यू टावर जान्छौँ है त। अब भिडियोमा देखिनु भएको आमा चाहिँ यहाँ बसोबास गर्नुहुन्छ, भगवान्को आसपासमा आएर बसोबास गर्नुभएको छ।
बख्खी पालेर कि
गाई होला यहाँ बस्नुहुन्छ। यहाँ आमा होम होमादि यज्ञ हेर्नुहोस् त,
यहाँ त यस्तो सधैँभरि ठुटामुडा बालिरहने।
यज्ञ चल्ने।
यहीँ बस्नुहुन्छ आमा अनि?
यहीँ सुत्ने होला, त्यहीँ बस्ने होला।
भिडियो बनाउनु रह।
आमाको स्थल है यो चाहिँ।
आश्रम।
यो यज्ञ यहाँ होम हाल्ने नै यहीँ होला। यज्ञ हुन्छ नि के, ध्वनि जगाउने, के ध्वनि जगाउने, ध्वनि घर है।
शिवरात्रिमा ध्वनि जगाउने,
अँ यस्तो राम्रो रे
चमर समर जम्मै पूजा
मन्दिरकै होला। आमा यता बस्नुहुन्छ है, यहाँ बस्नुहुन्छ एकल आमा। भगवान्को समीपमा आएर आराधना गरेर पूजा गरेर होला, पूजा गरेर अनि
यहीँ सुत्नुहुन्छ होला त कुनामा, होइन?
17वटा 18वटा कलश रहेछ।
यहाँ बस्नुहुन्छ। भन्नुभयो।
माथि चाहिँ 18वटा, तल दुईवटा, 18 20वटा।
यो यहीँ मन्दिरकै हो यो। ल
चिम्टेश्वर भएर चिम्टा गाडे अरे, हेर्नु, चिम्टा यतै गाडे उतै गाडे।
ए अँ अँ चिम्टेश्वर महादेव भएर यहाँ चिम्टा गाडे हेर्नुहोस् है। चिम्टा नि झुन्ने अब यहाँ हो। भगवान्ले चिम्टा बिर्सेर गएर यहाँ चिम्टा छोडेर गएर चाहिँ अनि चिम्टेश्वर रहेको रे नाम।
ऊ उहाँ के अरे तेजपत्ता सारेको छ भगवान्लाई पान चढाउनलाई।
हो, मैले चाहिँ कफी भन्ठाने
कफी होइन, रुद्राक्ष हो।
रुद्राक्ष।
रुद्राक्षको बिरुवा हो त्यो, भगवान्लाई सिधै रुखै चढाइदिने।
हो भने ल्याएर चाहिँ सारेको। यहाँ एउटा चाहिँ।
हामी भ्यू टावर जाँदैछौँ, यहाँ माथि छ भ्यू टावर। कहाँ जाने हामी?
बिउ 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 बिउ
भ्यू टावर यहाँबाट जाने बाटो यही हो। नकर्नु, चक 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 गर्ने बानी छ यो मान्छेको। यो मान्छे खराब छ नि।
भिडियो बनायो त फर्काएर।
ल फर्क्यो।
भ्यू टावर जाने हो, भ्यू टावर।
मलाई घाँटीमा गएर अड्केला।
अर्को बोली पनि त्यस्तै आइरहेछ।
बनाएको छु, बनाएको छु। उर्या मोबाइलको चार्ज सक्यो, अब मेरो पालो। मजा आयो। उर्वशीले कुदाइ मलाई गाह्रो भयो स्याहाँ स्याहाँबाट। हेलो, हाई, हामी चिम्टेश्वर महादेव थानमा छौँ। हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा। भ्यू टावर हेर्नुहोस्, भ्यू टावरको टुप्पो अब पुरै जिउ देख्न बाँकी छ है। पृथ्वीनारायण शाहले बनाउनु भएको गढी, गाड्नु भएको गढी, यो चिनारी हेर्नुहोस्, डस्टबिन बनाएको छन्। यस्तो छ अवस्था। यो भ्यू टावर, गढीमा भ्यू टावरलाई हेर्नुहोस्, एकदम रमाइलो छ, रमणीय छ। यहाँबाट 14वटा जिल्ला देख्न सकिन्छ र अहिले त तुवालोले ढाकेको छ है। यहाँ हेर्नु न, पृथ्वीनारायण शाहको गढी पुरै रक्सी बियरका बोतल
राख्ने अड्याउने ठाउँ भएछ।
यो डस्टबिन बनाछन्। यसको सदुपयोग कसले गर्छ? कसैले गर्दैन, जम्मै दुरुपयोग गर्न माहिर छन्।
यही हो घर।
यही हो पृथ्वीनारायण शाहले गरेर अनि आफूले चिनो छोडेर जानुभएको यो गढी।
बसेर एकीकरण गरे यहाँबाट। ए
यो चाहिँ हाम्रो भ्यू टावर। यसमा नि यसो स्थानीय निकायको ध्यान जाओस् है, यस्तो फोहोर चाहिँ यो भएन। यो हरेक मान्छेले आएर भिडियो बनाउँदा नि अलि ओहो गढी भन्ने होस् न, यो पूर्वजको यो पुरै यो खिल्ली उडाएको जस्तो भयो। यो चाहिँ भ्यू टावर प्रस्थानको लागि हामी तयारी अवस्थामा छौँ। अब भिडियो मेरो लक हुन जम्मा 3 मिनट बाँकी छ, छिटो गरौँ है त। कता तल हो, तल गएर जाने हो, यो यहाँबाट होइन ठाउँ। यो भ्यू टावर एकदम विशाल छ। यो भ्यू टावर बने अनुसारको सुरक्षा यहाँ हुन्छ नि, मान्छेको आवत जावत नै त्यही अनुसारले बढ्ने भए कति हुन्थ्यो हेर्नुहोस् त। यस्तो राम्रो छ यो, यति अग्लो छ। यो हामी भ्यू टावरको मुनि छौँ है, जाँदैछौँ घुमेर।
मान्छे पहर म आएला भन्दा त्यो दुईटा थप्यो हो।
यस्तो दामी छ। कति तला छ यो, भुइँ तला भयो, सेकेन्ड, थर्ड, 4, 5, 6, 7, 7 तला, ठ्याक्कै धरहरा जस्तै छ यो 7 तले। भिडियो बनाएर बाटो नहेरिकन हिँड्दाखेरि झन् लडे, अहिले भिडियो नि पछारिन्थ्यो। मेन ढोका चाहिँ चाबी लाहा है, अनि यस्तो सिसा फुटाउने, सिसा फाल्ने, यहाँ जस्तो प्रकृतिका नि मान्छे आउँछन् नि त, गाउँ बजारबाट अलिक टाढा छ, त्यही भएर हेर्नु त ढोका फुटाएर यसरी नागेर हिँड्नुपर्छ सिसा फुटाएर। हामी भ्यू टावरको भित्र आइसकेका छौँ। हेर्नुहोस् चारैतिर सिसाले बेरिएको छ, काहीँ काहीँ सिसा फुट्या पनि होला। यहाँ चाहिँ सफा रहेछ है, अलिअलि धुलोमुलो हो, सरसफाइ गर्नु बाँकी। हेलो welcome साथीहरू, यहाँ भ्यू टावरको भर्याङ स्टार्टिङ हेर्नुहोस् पुरै घुमेको छ माथिसम्म, धेरै माथिसम्म चाहिँ हेर्नुहोस् है, पर्यटकीय स्थल। हामी भ्यू टावरमा छौँ। मम्मी हाई। यहाँ कोही जाँदैछौँ, कोही आउँदैछौँ।
ठुलो नै पछि छिर्दै जाने कि माथिबाट अहिले धर्दा छिर्ने।
ए फेरि निस्किन,
ढोकै लाउनु नपर्ने रहेछ उसलाई त निस्किनु।
यहीँबाट पस्ने यहीँबाट निस्किने, ढोका खोल्न नि परेन, लाउन नि परेन, सिसा छैन के होइन त। एकदम दामी है बनोट चाहिँ है, भ्यू टावर है। 7 तला रहेछ मैले गनेको। हेर्नुहोस् तल भुमरी परे जस्तो खाल्टो। ए हामी खाजा खाँदैछौँ, चिउरा दालमुट खाँदैछौँ है।